नेकपा एमाले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन मुद्दालाई तत्काल निरूपण गर्न माग गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले सर्वोच्च अदालत जिम्मेवारीबाट पन्छिन नपाउने बताएका छन्।
न्यायिक प्रक्रिया आतंकित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ।
साथै उनले काठमाडौँ उपत्यकाका कम्तीमा 10 सिट एमाले जित्ने दावी गरे।
अघिल्लो पटक 5 दलीय गठबन्धन बनेको कारणले बालेन र रविजीहरूको स्वतन्त्रताको क्रेज भएको र नयाँ दलप्रति साह्रै नै धेरै घृणा भएको अवस्थामा हामीले 2 सिट मात्रै जितेका हौँ। यसपालि उपत्यकाको 15 सिट एमाले सुनिश्चित भन्ने नारा त दिएका छौँ, तर कमसेकम 10 सिट चाहिँ हामी जित्छौँ।
उनले एमाले जति विकास अरू पार्टीले नगरेको पनि दावी गरे।